दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटर र जारले बक्स अफिसमा आज 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती 5 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज छैठौँ दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जारको। फुर्बा छिरिङ लामाको लेखन तथा निर्देशनमा तयार भएको हिस्टोरिकल जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले गीताञ्जली थापा, सौगात मल्ल, अनुविक्रम शाही लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई फेरीटेल पिक्चर्सले निर्माण गरेको हो। चलचित्र गत शुक्रबारदेखि नेपालभरि 86 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। तर दर्शक महानुभावहरू, चलचित्रको सोचहरू अहिले कम भइसकेका छन्। चलचित्रको बक्स अफिस कलेक्सन न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि अहिलेसम्म आधिकारिक सार्वजनिक गरेका छैनन्। तर हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले हिजो 5 दिनसम्म आइपुग्दा झन्डै 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। आज डिल डे भएका हलमा चलचित्रले अकुपेन्सी 30 देखि लिएर 50% सम्म लिएको छ भने डिल डे नभएका हलमा चलचित्रको आजको अकुपेन्सी त्यही 10 देखि लिएर 15% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 2 देखि लिएर 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मलाई आर्ट मान्डुले निर्माण गरेको हो। पहिलो दिन नेपालभरि 190 सोच प्राप्त गरेको चलचित्रले दोस्रो दिनदेखि नै 300 प्लस सोच प्राप्त गरेको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमै अल नेपाल टोटल ग्रस 1 करोड 37 लाख भन्दा माथिको गरेको छ। दर्शक महानुभावहरू, त्यसै त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। तर एक हप्ता पार भएपछि सार्वजनिक गर्ने तयारी रहेको बुझिएको छ। चलचित्रले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार झन्डै 2 करोड 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। चलचित्रले आज डिल डे भएका हलमा त झन्डै झन्डै 100% हाराहारीको अकुपेन्सी लिएको छ। त्यहाँ टिकट नपाउने अवस्था सिर्जना भएको छ। त्यसैगरी अन्य सिनेमाघरमा चलचित्रको ओभरअल अकुपेन्सी मर्निङको सोमै 30% थियो भने अहिले डेको सोसम्म आइपुग्दा 50% हाराहारीमा छ र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि लिएर 80% सम्म रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।